नमस्कार, कार्यक्रम शैक्षिक चासो शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रमा घट्ने विभिन्न घटनाहरू, विभिन्न गतिविधि र साताव्यापी शैक्षिक क्षेत्रमा रहेका चर्चित घटनाहरूमा केन्द्रित रहेर सम्बन्धित विषयका व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। भर्खरै मात्रै एसईई परीक्षाको नतिजा सार्वजनिक भएको छ। जुन ग्रेडिङ प्रणाली हामीले अवलम्बन गरिसकेपछि यस वर्ष त सातै प्रदेश वाइज नै जुन फरक फरक प्रश्नपत्रसहित सातै प्रदेश वाइज प्रदेश अन्तर्गतै रहेर पनि परीक्षाफल सार्वजनिक भएको छ। र जुन 82 वर्ष पुरानो परीक्षा प्रणाली अर्थात् 1990 को जुन परीक्षा प्रणालीलाई लामो समयदेखि हामीले अवलम्बन गर्दै एउटा यो जुन परीक्षा प्रणालीले विद्यार्थीलाई मर्न बाध्य बनायो, एउटा विद्यार्थी मार्ने परीक्षा प्रणाली भयो भन्दै लामो समय बहस भइसकेपछि हामीले विश्वस्तरीय अर्थात् विश्वमा जुन अभ्यास गरिएको छ हामी पनि त्यो ग्रेडिङ प्रणालीलाई अवलम्बन गऱ्यौँ। तर दुःखका साथ भन्नुपर्छ, हामीले ग्रेडिङ प्रणाली अवलम्बन गरिरहँदाखेरि के जनस्तरसम्म यस परीक्षा प्रणालीका बारेमा बुझायौँ? आखिर ग्रेडिङ प्रणाली के हो? यसले एउटा गम्भीर प्रश्न उब्जाएको छ र आजको दिनमा पनि आम विद्यार्थीहरू परीक्षाको नतिजा फलमा चित्त नबुझेर आत्महत्या गरेका घटनाहरू आइरहेका छन्। र यसैपछिको अगाडिको यात्रा के त? जुन विगतमा कक्षा 11 12 कलेज भनिन्थ्यो र अहिले जुन स्थानीय तहलाई शिक्षाको माध्यमिक शिक्षासम्मको अधिकार गएको छ र आधारभूत र माध्यमिक शिक्षाको अधिकार संविधानले कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा भनेर जुन व्याख्या गरिसकेपछि अहिले कक्षा 11 र 12 पनि माध्यमिक शिक्षा अन्तर्गत नै रहेको छ र अहिले त्यही हिसाबमा या त्यो तवरले नै विद्यार्थीहरू कक्षा 10 पछि कक्षा 11 12 भनेर भर्ना हुने क्रम जारी छ। धेरै अन्यलता पनि छ यो परीक्षा फलपछि के पढ्ने, के पढ्न पाइन्छ र कसरी अगाडिको यात्रा तय गर्ने भन्ने लगायतका विषयवस्तुहरू पनि अन्यलता रहेका छन्। आज यिनै विषयवस्तुको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ हिसानका वरिष्ठ उपाध्यक्ष तथा हिमालय व्हाइट हाउस इन्टरनेसनल कलेजका अध्यक्ष युवराज शर्मा। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
सभ्य।
सबैभन्दा पहिला एसईई यो जुन अहिले चर्चा परिचर्चाको माहौलमा छ र जुन ग्रेड वृद्धिका लागि पनि आज मात्रै पनि सार्वजनिक तालिका चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको छ। समग्रमा एसईई परीक्षाको नतिजा हेर्दाखेरि हिजो विगतमा हामीले एसएलसी भन्थ्यौँ र त्यो परीक्षाको आधारमा एउटा विद्यालय तहको शैक्षिक अवस्था कस्तो छ भनेर मापन गर्थ्यौँ र अहिले पनि त्यही आधारलाई या कक्षा 10 को नतिजालाई हेरेरै हामीले नेपालको शिक्षा प्रणाली कस्तो छ भनेर एउटा मापन गरिरहेका छौँ। समग्रमा नतिजा हेर्दाखेरि हाम्रो परीक्षा प्रणाली शिक्षाको अवस्था कस्तो रहेको पाउनु भएको छ?
अब सामान्यतः यहाँले हेर्दाखेरि हिजो जुन पर्सेन्टेजमा नतिजा निकालिन्थ्यो डिभिजनमा, distinction first second third fail, अहिले आएर त्यसैलाई एउटा चाहिँ नम्बर्सलाई चाहिँ न्युमेरिकललाई चाहिँ एल्फाबेटिकलमा लगिएको मात्रै हो। सामान्यतया 60देखि 70 आउनेलाई बी भनियो, 70 माथि 80सम्म बी प्लस, 80 90लाई ए र 90 माथिलाई ए प्लस गरियो र तल सी डी अनि ईसम्म गरियो। यसलाई हामीले चाहिँ एउटा चाहिँ नम्बर्सलाई लेटरमा लगेको मात्रै अवस्था छ। यद्यपि ग्रेडिङ प्रणाली आवश्यक हो। आजको विश्वको शिक्षालाई हेर्ने हो भने विद्यार्थीले साँच्चै नै सिक्ने हो, विद्यार्थीले सिकेर आत्मसात गर्ने हो भने उसलाई डिभिजन भनेर छुट्याउने होइन, उसलाई एकदम टपर भनेर छुट्याउने होइन, के सिक्यो त्यो सिकेको आधारमा एउटा चाहिँ ग्रेडिङ, एउटा स्ट्यान्डर्ड डेभिएसनको हिसाबले एउटा ग्रेडिङमा लाने नै चलन छ। विद्यार्थीले कम्तीमा पनि बी आउने, बी प्लस आउने अथवा ए अथवा ए प्लस आउनेमा त्यत्रो ठुलो उसले चाहिँ नतिजाले उनीहरूलाई त्यो विद्यार्थीलाई ग्रेडिङले खासै ठुलो असर पार्दैन भन्ने मान्यता हो। सिकाइ उस्तै उस्तै हुन्छ। ग्रेडिङ प्रणाली साँच्चै लागू गर्ने हो भने हाम्रो अहिले जुन परीक्षा प्रणाली छ, केन्द्रीयदेखि प्रदेश, अहिले स्थानीय तहमा यो ठुलो संरचना परिवर्तन नहुन्जेलसम्म यसको नतिजा आउँदैन। हामीले पाठ्यक्रमबाटै छिर्नुपर्छ र पठन पाठन विधिमा जानुपर्छ, त्यो सबभन्दा महत्त्वपूर्ण काम छ। र त्यसपछि यसलाई मूल्याङ्कन गर्ने, नतिजा निकाल्ने, यो तिनवटा विधिमा ठुलो परिवर्तन नआउन्जेलसम्म।
3 घन्टाको परीक्षाले विद्यार्थीको समग्र मूल्याङ्कन हुन्छ त? यो पनि एउटा बहसको विषय हो नि।
यो एउटा सापेक्षिक कुरा हो। अब एउटा विद्यार्थीले 1 वर्ष, 2 वर्ष, 10 वर्ष पढेर एउटा परीक्षामा 3 घन्टामा उसले जानेका कुराहरूलाई, उसले नलेज जुन इन्फर्मेसन उसले पाएका विषयको ज्ञानलाई एउटा परीक्षाको मार्फत मापन गर्ने एउटा विधि हो। त्यो चाहिँ सब्जेक्टिभमा अथवा अब्जेक्टिभमा कुन ढङ्गले परीक्षण गर्ने हो त्यो विधि हो। परीक्षा लिनै पर्छ। परीक्षा नलिकन सामान्य साधारण शिक्षामा विद्यार्थीलाई मापन गर्ने अरू तरिका छैन कि प्राविधिकमै जानु पर्यो। सबैलाई प्राविधिकमा पढाउने, कलेज स्कुलमा पनि पढाउनु पर्दैन, बाहिरै फिल्डमै पढाउने, शिक्षकले फिल्डमा गरेको कामको आधारमा उसलाई चाहिँ ग्रेडिङ गरे पनि हुन्छ।
केही अवधारणा आएका छन्। ब्राजिलमा त्यस्तो युनिभर्सिटी खुलेको छ, इन्डियामा पनि अहिले उत्तर प्रदेशमा त्यस्तै विश्वविद्यालय खुलेको छ जहाँ चाहिँ ग्रेडिङ हुँदैन, परीक्षा हुँदैन, बाहिर क्लासरुममा धेरै पढाइ हुँदैन, प्र्याक्टिकली उनीहरूले जुन फिल्डमा उनीहरूलाई चाहिँ सिकाएको छ, इन्जिनियरिङमा होस्, म्यानेजमेन्टमा होस्, अरू क्षेत्रमा होस्, त्यसरी चाहिँ
प्र्याक्टिकल्ली त्यो त क्यारेक्टराइज पनि त हुन्छ नि, जस्तै विद्यार्थीको इच्छा चाहना केमा छ एउटा लेभलसम्म अध्ययन गरेर त्यसपछि उनीहरूको चाहना र इच्छा अनुसारको सब्जेक्ट या केमा रुचि राख्छन् त्यसमा केन्द्रित गर्ने पनि परिपाटी छ नि। जस्तै चाइनाकै कुरा गरौँ, फिलिपिन्सकै हेरौँ, उत्कृष्ट वर्ल्डकै उत्कृष्ट।
हो हो त्यो एउटा पाटो छ। त्यसलाई भनौँ न कक्षा 8 को जुन डिएलई छ, डिएलई पछि नै प्राविधिकतिर जाने र साधारण शिक्षामा जाने धार एउटा आइसकेको छ। अझै त्यसलाई व्यवस्थित गर्नु जरुरी छ। जुन विद्यार्थी साँच्चै नै गणित र विज्ञानमा कमजोर छ उसलाई साधारण शिक्षाभन्दा प्राविधिक शिक्षातिर लगेको देखिन्छ। किन गणित कमजोर हुँदैमा ऊ कृषिमा राम्रो हुन सक्थ्यो, ऊ अरू क्षेत्रमा राम्रो गर्न सक्थ्यो, कला साहित्य अरू विषयमा राम्रो गर्न सक्थ्यो। ती कुराहरू 8 कक्षादेखि नै छुट्टिने विषय हुन्। केही रूपमा अहिले एउटा प्राविधिक शिक्षा त्यहाँ पनि 9-12 को एउटा आकार लिएको छ, त्यसको एउटा छुट्टै प्राविधिक शिक्षालयको शैक्षिक संस्थाहरू सञ्चालन छन्। साधारण शिक्षामा जहाँसम्म छ 10मा हामी पुर्याउँछौँ, 9 र 10 पढाएर 10मा उनीहरूलाई हामी एउटा ढोका बन्द गर्ने काम गर्छौँ, जुन चाहिँ केही सीमित विद्यार्थीहरूले मात्रै उनीहरूले चाहेको विषय पढ्न पाउँछन्। त्यहाँ 11-12मा ती विद्यार्थीहरू जान्छन्, त्यसपछि उनीहरू करिब करिब उच्च शिक्षामा जान सक्ने तहमा पुग्छन्। हाम्रो शिक्षा के हुनुपर्थ्यो भने कक्षा 8मै त्यो विद्यार्थीको विषयको क्षमतालाई मापन गरेर प्राविधिकतिर लान सकिन्थ्यो, अथवा अन्य हिसाबले विद्यार्थीलाई फेरि 4 वर्ष 9देखि 12सम्म अथवा प्राविधिकतिर गएर 13सम्म, सिटिभिटीले त 3 वर्ष पढाउँछ, 10 पछि 11, 12, 13, त्यसपछि पनि उच्च शिक्षा जाने अरू कुनै बाटोहरू खोलिनु पर्थ्यो।
हजुर,
यहाँ चाहिँ त्यो धेरै बाटोहरू दिइएको छैन। र अहिले हामीलाई समस्या साधारण शिक्षामा हो। 10 कक्षाको परीक्षा, त्यसमा अहिले हेर्दाखेरि करिब करिब चाहिँ 4,76,000 विद्यार्थीमध्ये 52% विद्यार्थीहरू गणितमा 30 भन्दा तल अङ्क आएको छ।
शैक्षिक अवस्था कस्तो छ? मैले अघि तपाईँसँग इङ्गित गरेको थिएँ प्रश्नमा, शैक्षिक अवस्था राज्यको लगानी र निजी क्षेत्रको लगानी जुन शिक्षामा छ, फेरि अब नेपालको शैक्षिक क्षेत्रमा बस गरिरहँदाखेरि दुई धारको शिक्षाको विषयमा आउँछ प्रश्न जहिले पनि, सामुदायिक निजी एउटा भनौँ न त्यो विभाजित छ, वर्ग पनि विभाजित छ, बस गर्ने वर्ग पनि। तर राज्यको लगानी शिक्षा क्षेत्रमा जुन हिसाबले परेको छ र त्यसलाई हामीले हेर्दाखेरि मैले अघि नै पनि जोडेँ कि एसएलसीको नतिजा हेरेर एउटा हाम्रो शैक्षिक अवस्था यस्तो छ भन्ने आधार थियो र आज पनि एससीको नतिजालाई हामीले आधार बनाएका छौँ। चित्त बुझाउने ठाउँ छ राज्यको लगानी अनुसारको नतिजा
अब राज्यले जति लगानी गरेको छ करिब करिब 80% शैक्षिक संस्थाहरू र विद्यार्थीको सङ्ख्या हिसाबले हेर्दाखेरि राज्यले लगानी गरेका सामुदायिक सरकारी विद्यालय हुन्। त्यहाँ नतिजा आउन सकेको छैन। यद्यपि 2011मा एसएसडिपी ल्याइयो, एसएसआरपी आयो, त्यसपछि एसएसडिपी ल्याइयो।
एसएसटिपी
2016देखि 22सम्मको योजनामा ठुला सोचहरू छन् त्यसमा। अब त्यो आउँदा आउँदै उच्च माध्यमिक शिक्षा परिषद विघटन भयो, राष्ट्रिय परीक्षा बोर्ड आयो। अहिले बोर्डबाट पनि फेरि अब स्थानीयमा जाने सिलसिला गइरहेको छ।
प्रदेशमा
यो 12सम्मको शिक्षा स्थानीय तहमा जाँदैछ र त्यसरी धेरै योजनाहरू आइरहेका छन्। सोच बनाइएको छ कसरी सामुदायिक विद्यालयहरूलाई सुदृढ गर्ने, नतिजा राम्रो बनाउने, त्यहाँका विद्यालयहरूलाई स्रोत साधनयुक्त बनाउने, शिक्षकहरूलाई तालिम दिएर त्यहाँको शिक्षालाई मजबुत बनाउने, जुन विगतमा थियो 2-3 दशक अगाडि त्यो खस्केर गएको अवस्थालाई सुधार गर्ने। तर पटक पटक राजनीतिक परिवर्तन, त्यसले गर्दाखेरिका हाम्रा संरचनाहरूमा पर्ने असरहरू र केन्द्र हुँदै अब स्थानीयमा जाँदाको अन्यलता, यी सबै कुराले यसले सम्बोधन गर्न सकेको छैन।
राज्यले तयारी बिना नै गर्यो भन्नु खोज्नु
तयारी एउटा हिसाबले गरेकै छ। एसएसडिपी एउटा राम्रो कार्यक्रम थियो, स्कुल सेक्टर डेभलपमेन्ट प्रोग्रामलाई जुन ढङ्गले लान खोजिएको थियो, शिक्षकहरूलाई लाइसेन्सिङ गर्ने र विद्यालयहरूलाई अलिकति चाहिँ सुधार गरेर लिएर जाने, यी सबै कुराहरू एउटा स्तरमा राम्रो कुराहरू नै आएका थिए। राम्रै अध्ययन भएर, छलफल भएर
चित्त बुझ्ने ठाउँ छैन। राज्यको लगानी अनुसार जुन नतिजा हामीले पाएका छौँ चित्त बुझाउने ठाउँ छैन।
अब अहिले केन्द्रीय तहबाट हेर्ने हो भने विद्यालयको अहिलेको अवस्था सुधार हुने अवस्था देखिँदैन र यसलाई हिजो मार्क्स सिटबाट अहिले ग्रेड सिटमा लगे पनि यसले सुधार गर्दैन। यसले सामान्य रूपमा अहिले आरोप जुन छ बिल्कुल यसमा सकिन्छ,
तर परिवर्तन गर्न चाहनु भने तपाईँहरूले चाहनु भएन नि, किनकि मार्कसिटबाट ग्रेड सिटमा जाँदाखेरि तपाईँहरूको प्रचारको जुन शैली छ, तपाईँहरूले जुन अभिभावक र विद्यार्थीलाई काउन्सिलिङ गर्नुभएको छ, आज कलेज भनेर प्रचार गरिएको छ, आज अभिभावक र विद्यार्थीलाई यति ग्रेड आएन भनेर, जबकि जिपिएलाई ग्रेडमा लानै सम्भवै छैन। आज हामी ग्रेड ग्रेड भनेका छौँ, मेरो नतिजा यति जिपिएदेखि यति जिपिएमा आयो भन्ने एउटा आधार तय गरेको छ नतिजाले हामीले हेर्ने हो भने। तर हामी काउन्सिलिङ गलत गरिरहेका छौँ। किन
यो बुझाइ कम हो। जसरी अहिले हामी जिपिएलाई चाहिँ पर्सेन्टेजमा लगेर देखाइरहेको छौँ, ए आयो ए प्लस आयो भन्छौँ, अब त्यो त गलत हो नि त। ए प्लस ए भन्ने त मार्क्सले होइन, यस्तो छ।
गर्ने तपाईँहरू अधिकांश
अब यसमा मिडियामा पनि यस्ता कुरा छन्। अहिले भनौँ केही मिडियाहरूले चाहिँ ऱ्याङ्किङ गरिदियो प्लस टूहरूलाई, स्कुलहरूलाई टप 10 टप 15 भनेर त्यसमा 91 99% नतिजा भनेर निकालिरहेछ। त्यो कसरी कुन आधारमा 99 अथवा 100% नतिजाबाट उत्कृष्ट +2 भनेर निकालिरहेको छ।
कसको सर्वे त्यो?
ती कुराहरू गलत ढङ्गले मिडियाबाट पनि आइरहेको छ। त्यसरी हुँदैन। 99% विद्यार्थी पास हुने र फेल हुने भन्ने अहिलेको ग्रेडिङले पनि त्यो मान्दैन।
तपाईँ हिसानको वरिष्ठ होइन, तपाईँ हिसानको होइन, तपाईँ हिसानको वरिष्ठ उपाध्यक्ष, तपाईँ भन्नुहुन्छ संचार जगतमा पनि गलत समाचार सम्प्रेषण भइरहेको छ, यसको आवाज खै त?
हामीले विरोध गरेका छौँ, विरोध गरेका छौँ।
आज इन्डियाका विभिन्न युनिभर्सिटीले नेपालमा शिक्षा मन्त्रालयको अनुमति बिना हजारौँ विद्यार्थीलाई 5 तारे होटलमा आह्वान गरेर भर्ना गरिरहेका छन्। तपाईँहरूले प्रत्येक वर्ष हिसान एडुफेयर गर्नुहुन्छ र नेपालमा शैक्षिक बनाउँछ र उच्च शिक्षाका लागि या कक्षा 11-12 का लागि विद्यार्थी बाहिर जानु पर्दैन भन्ने बाचा गर्नुहुन्छ, तर अवस्था त छैन।
विद्यालय शिक्षामा अहिले भारतीय अथवा अन्य चाहिँ देशहरूले विद्यालय शिक्षामा अहिले बन्द भएको छ। तपाईँले शिक्षा मन्त्रालय हेर्नुहोस्, विगत 3 वर्षदेखि हिसानको पहल छ र कन्सल्टेन्सी एसोसिएसन्सहरूको पहल छ।
11-12 को त भएको छ नि।
11-12 को पनि छैन। 11-12 सम्मको विद्यालय शिक्षामा इन्डियन बोर्ड अथवा अरू बोर्डले मार्केटिङ गरेर यहाँको विद्यार्थी लगेको अवस्था छैन। त्यो शिक्षा मन्त्रालयको स्वीकृतिमा छैन, उच्च शिक्षा मात्रै हो। जुन तपाईँले अघि भन्नुभयो
त्यसमा केही दिन अगाडि अन्नपूर्ण होटलमा भएको कार्यक्रमलाई के बुझ्ने त हामीले?
विद्यालय शिक्षालाई अनुमति पाएको छैन, हाम्रो जानकारीमा छैन। यसमा चाहिँ शिक्षा मन्त्रालयले अनुमति दिँदैन। त्यो 12 सम्म कक्षालाई बाहिरको बोर्डहरूले, बाहिरको कन्सल्टेन्सी स्कुलहरूले आएर विद्यार्थी भर्ना गर्ने अनुमति छैन। त्यो कुन ढङ्गले भएको छ त्यो चाहिँ कुनै नियमसङ्गत भएको जस्तो लाग्दैन। अघि जुन विषय एउटा उठाउनु भयो ग्रेडिङलाई, हामीले जुन मिडियाहरूले यसरी मूल्याङ्कन गरेका छन्, पटक पटक भनेका छौँ उहाँहरूलाई यसरी ग्रेडिङ नगरिदिनुहोस्। यो अब ग्रेडिङ प्रणालीमा गइसकेपछि पर्सेन्टेज तपाईँहरूले खुलाउनु भएको छ, यति प्रतिशत पास भनेर देखाउनु भएको छ, यो त मिल्दैन। नियमले नै यो पास फेल भनेर नै हुँदैन भनेर ग्रेडिङ प्रणाली आएको छ। शिक्षा मन्त्रालयले परिपत्र गरेको छ, बोर्ड गठन भएको छ, त्यसको चाहिँ संयन्त्र बनेको छ। यद्यपि पास प्रतिशतको आधारमा अहिले पनि कलेजहरूलाई प्लस टूहरूलाई ग्रेडिङ गर्ने र प्लस टूहरूलाई यो चाहिँ टप 10 टप 20 भनेर यसरी ल्याइरहेको छ। यो गलत प्रक्रिया हो र ग्रेडिङले ती कुराहरूलाई नै गलत साबित गर्नलाई आएको विषय ग्रेडिङ हो।
तपाईँहरूकै सङ्गठन हिसानमा बस्ने उच्च तहमा बस्ने पदाधिकारीले गर्दै हुनुहुन्छ यो काम, होइन र?
अब एउटा संस्थाले गर्न सक्छ, कुनै आफ्नो शैक्षिक संस्थाले, तर सङ्गठनले यसलाई कहीँ पनि प्रोत्साहन गरेको छैन।
नैतिक जिम्मेवारी नलिने।
सङ्गठनले यसलाई विरोध गरेको छ। यो जुन जसरी टप 10 का कुराहरू छन् र अब्बल प्लस टूहरू यसरी चाहिँ निरन्तर आउने भनेर जुन ढङ्गले आएको छ, यो विज्ञापन एउटा चाहिँ गिमिक्स हो।
त्यसमा एउटा प्रश्न छ,
त्यो मिडियाले विज्ञापन गिमिक्स र एउटा खालको चाहिँ ती प्लस टूहरूसँग काहीँ न काहीँ प्रभावित भएर यो गर्न खोजेको छ। यो गरिनु हुँदैन, हामी यसलाई भर्सना गर्छौँ।
तपाईँहरूले विद्यालय तहको शिक्षा दिँदै हुनुहुन्छ कि क्याम्पसको?
हामीले विद्यालय तहको शिक्षा हो, कक्षा 12 सम्म विद्यालय शिक्षा हो।
संविधानले के भन्छ तपाईँलाई याद छ?
भन्नुहोस् न,
माध्यमिक शिक्षासम्मको अधिकार निःशुल्क भन्छ।
ठिक छ, राम्रो कुरा हो।
तर तपाईँहरूले त खै त राज्यको संविधानभन्दा पनि माथि रहेर जति मन लाग्यो त्यति।
होइन, मौलिक अधिकारका विषय हुन्, तर मौलिक अधिकारका विषयको विकल्प त राज्यले ल्याउनु पर्यो नि त। त्यसको विकल्प के हो? निजीले निःशुल्क पढाउनलाई निजीलाई कि विद्यार्थीको प्रति विद्यार्थी भाउचर दिनु पर्यो कि राज्यको कुनै निकायले त्यसलाई सब्सिडाइज गर्नु पर्यो, त्यहाँको शिक्षक कर्मचारी त्यसको सञ्चालन खर्च, त्यसको भाडा, त्यसको लगानी
त्यही त मैले बाझियो भनेको, मैले संविधान अनुसार तपाईँहरू बाझिनु भयो नि त, संविधानभन्दा माथि देखिनु भयो नि त।
राज्यको दायित्व हो, राज्यको दायित्व हो। तर एउटा जनताले, एउटा विद्यार्थीले, एउटा अभिभावकले म निजीमा पढाउँछु भन्दा उसको अधिकार हो, पढ्ने अधिकार हो त्यो बालकको, त्यो बालिकाको, उसले पढ्न पाउनुपर्छ र निजीमा पढ्छ, उसले शुल्क तिरेर पढ्न सक्छ। राज्यले कुनै पनि विद्यार्थीहरूलाई विद्यालयमा जानुपर्छ भन्ने अभियानमा गएको छ सरकार र विद्यार्थी भर्ना अभियानहरूलाई यसरी प्रोत्साहन गरेको छ, ऐनमा आएको छ, मौलिक अधिकारमा आएको छ। त्यो भन्दै गर्दा राज्यले यसलाई कसरी लिएर जान्छ? यो आजको दिनमा कुनै विद्यार्थीले मैले पढ्न पाइनँ भनेर अदालतमा जानेसम्मको कुरा यो हुन सक्ने विषय हो।
रोक्नु
तर कुनै अभिभावकले मैले मेरो बच्चा पढाउँछु भने मैले गुणस्तरीय कुरामा म सम्झौता गर्दिनँ भने मैले गुणस्तरीय विद्यालयमा पढाउन शुल्क तिर्छु भन्दाखेरि उसले पाउने उसको अधिकार हो, त्यो बालकको अधिकार हो।
राज्यले गर्दै थियो 25 वर्ष दूरगामी शिक्षाको योजना ल्याउँदै थियो, 7 वर्षबाट 10 वर्ष पुऱ्याउनु भयो तथा तपाईँहरूको दबाबमा आज त्यो प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा रोकिया छ। त्यसको आरोप प्रश्न जान्छ प्याप्सन एन्ड प्याप्सन हिसाब स्वीकार्नुहुन्छ?
बिल्कुल त्यो गलत बुझाइ हो, किनभने प्रतिवेदनलाई बाहिर छारष्ट गरेर पनि सबै प्रतिवेदनले कार्यान्वयन भएर नतिजा निकालेको छन् छैनन्, तपाईँले विगतलाई पनि हेर्नुहोस्। प्रतिवेदन बुझाइएको छ, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्रीज्यूले बुझ्नुभएको छ।
तपाईँहरूको दबाब छ नि त।
दबाब छैन, हाम्रो सङ्गठनले कुनै दबाब दिनुपर्ने कुरा छैन। हाम्रो सङ्गठनबाटै अध्यक्षज्यूले त्यहाँ प्रतिनिधित्व गर्नुभएको छ र हाम्रा विषयहरू केही समेटिएका छन् 10 वर्षसम्म यसलाई चाहिँ नाफा रहितमा लिएर जाने, not for प्रफिटमा लिएर जाने, यसले मुनाफा कमाए पनि त्यही संस्थालाई त्यही विद्यालयमै लगानी गर्ने किसिमले एउटा चाहिँ ट्रस्टमा जाने अथवा अन्य खालको चाहिँ नन प्रफिटमा जाने, यी कुराहरू आएको छन्।
भनेको राज्यलाई सघाइरहनु भएको छ तपाईँहरूले, राज्यलाई शिक्षामा राज्यको जुन
त्यसपछि बिल्कुल बिल्कुल हाम्रो पहिलो कर्तव्य हो शिक्षालाई गुणस्तरीय गरेर नेपालमा जनशक्ति।
अनि त्यसो दाबी गरिरहँदाखेरि गत साल राज्यले पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 को पाठ्यक्रम गर्दाखेरि किन रोक्नुभयो त?
त्यो पाठ्यक्रम तयारी बिना आएको थियो।
राज्यले तयारी गरेको, तपाईँहरूले चाहिँ तयारी भएको छैन भन्न मिल्छ?
बिल्कुल होइन, राज्यले धेरै धेरै कुरा अहिले गरिराखेको भए नि तयारी बिना त फर्किरहेको छ नि त, त्यो पनि त्यस्तै भएको हो, तयारी बिना भएको हो। स्टेक होल्डर्सलाई नसोधिकन आएपछि
त्यही त, अरू कसैको विरोध भएन, इशानको मात्रै विरोध किन सर?
यो स्टेक होल्डर्सले नै विरोध गर्छ। तपाईँ मिडिया विधेयकको कुरा गरिराख्नु भएको छ भने तपाईँले नै बोल्नुहुन्छ, हिसानले बोल्न मिल्दैन, किनभने त्यो हामीसँग प्रत्यक्ष सरोकार विषय रहँदैन। त्यसमा सरोकारवाला सङ्गठन संस्थाहरू छन् नि त, निकायहरू छन्। हामीले यो पाठ्यक्रम सही ढङ्गले आएन, छलफल गरौँ। यो पाठ्यक्रम ल्याउँदा निजीलाई समस्या होइन, सामुदायिक विद्यालयले नै त्यहाँ शिक्षक पुर्याउन सक्दैन, शिक्षकको दरबन्दी दिन सक्दैन, अर्थ मन्त्रालयले त्यो दरबन्दी पुर्याउन सक्दैन, जुन चाहिँ करिब करिब 80,000 शिक्षकको दरबन्दी कुरा छ, जुन 40 अरबभन्दा बढी लगानी गर्नुपर्ने अवस्था त्यहाँ सृजना हुन्छ। ती तयारी बेगरै एउटा पाठ्यक्रम विकास बोर्डले आफ्नो अवधारणाले ल्यायो, व्यापक छलफल भयो, मन्त्रीज्यूले हाम्रा धेरै कुरा सुन्नु पनि भयो, समेट्छु पनि भन्नुभयो, धेरै कुराहरू भयो। अहिले पनि त्यो पास हुन सकेको छैन। नेसनल करिकुलम फ्रेमवर्कमा त्यो कुरा अहिले पनि क्याबिनेटबाट आउनुपर्ने र टुङ्गिनुपर्ने अहिले पनि त्यो बनेको छैन। त्यसो गर्दाखेरि समय लाग्ला, 8 विषय 9 विषय आवश्यक हो होइन, त्यो के को लागि त्यो पाठ्यक्रम बनाइएको त्यो कुरालाई अझै छलफल हुन बाँकी छ। हाम्रो बुझाइ के हो भने 11 12 उच्च शिक्षाको एउटा तयारी 2 वर्षे हो, त्यो जहाँ पनि विश्वमा सबैतिर हेर्दा 11 12 अथवा ए लेभल CBSE board भनेको उच्च शिक्षाको पहिलो आधार 2 वर्षे त्यो एउटा बेस क्याम्प हो। हाम्रो बुझाइ त्यो उच्च शिक्षासँग जोडिनुपर्छ भन्ने छ। पाठ्यक्रम विकास केन्द्रको र विद्यालय शिक्षासम्म उहाँहरू अलिकति बढी नजिक भएको हुनाले उहाँहरूको बुझाइ 10 कक्षाको माथिल्लो तह 11 र 12 भनेर बुझाइ भयो। 10 कक्षामा 8 विषय पढाइ हुन्छ भने 11 र 12मा किन 10 विषय पढाइ नहुने भन्ने बुझाइ भयो। जति माथि गयो धेरै कक्षा उहाँहरूले बढाउँदै जानुभयो। हामीले भन्यो उच्च शिक्षामा त कम विषय पढ्ने हो, स्पेसलाइज गर्ने हो, विशिष्टीकरण जाने हो भने त्यो द्वन्द्व हो हाम्रो।
हजुर
हामीले त्यसमा केही हदसम्म हामीले कन्भिन्स गऱ्यौँ, यो अहिले तत्कालै नल्याउँ, यसलाई तयारी गरौँ भनेर हो।
हजुर
तर पाठ्यक्रम सुधार हुनुपर्छ, संशोधन हुनुपर्छ।
हुनुभयो।
अहिले धेरै पुरानो भइसक्यो यो पाठ्यक्रम, पुरानो पाठ्यक्रमलाई पढाइरहेको अवस्था छ, त्यो दुःख छ।
जीवन उपयोगी हुनुपर्छ। अब जोडिए सरको, जस्तै एससी पछि कक्षा 11 को अध्ययनका लागि विद्यार्थीहरूमा अन्यलता छ र भनौँ यो ग्रेडिङ आइसकेपछि त्यो अन्यलता अहिलेसम्म पनि कायमै देखिएको छ र काउन्सिलिङ पनि गलत, निकै गलत काउन्सिलिङ छ। परिपाटी हेर्नुहोस् न, आजको दिनमा पनि विद्वान, अझै म त आफूले आफूलाई शैक्षिक विद्वान, शैक्षिक विद या शैक्षिक विज्ञ भन्न रुचाउने, मैले कसैलाई आरोप लगाएको होइन, उहाँहरूबाटै नै एउटा गलत प्रचार, गलत व्याख्या यसको भइरहेको अवस्था छ अहिले वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने। शुल्कको कुरा गऱ्यौँ भने तत्कालीन समयमा विद्यालय तहको शुल्क जिल्ला शिक्षा कार्यालयले निर्धारण गर्थ्यो, त्यहाँको शुल्क निर्धारण समितिले निर्धारण गर्थ्यो। अहिलेको समयमा अब 12सम्मलाई जुन विद्यालय तहमा लगिसकेपछि शुल्क कक्षा 12को लागि कहीँबाट निर्धारण भएको छैन, जति मन लाग्यो त्यति उठाइएको छ। शुल्कको कुनै क्याटेगराइज हुनु पर्दैन तपाईँहरूबिच?
शुल्क उठाउने कलेजहरू पनि छन्, शुल्क लिनै नसकेर बन्द हुने कलेज पनि छन्, प्लस टूहरू पनि छन्। हामीले यहीँ वरपर हेर्ने हो भने काठमाडौँ
100मा 80को कुरा गरौँ सर, 20 यो काउन्टमै पर्दैन।
20वटाले चाहिँ उठाउन सकेका छन् होला, 80वटाले चाहिँ उठाउन सकेका छैन। तपाईँ सर्वे गर्नुहोस्। विज्ञान पढ्नलाई हामीले चाहिँ सिधा हिसाबले एउटा विद्यार्थीले विज्ञान पढ्ने हो भने एक वर्षमा कम्तीमा पनि 60 देखि 65 हजार खर्च हुन्छ काठमाडौँको यहाँको अवस्थामा। शिक्षकको तलब, यहाँको अन्य खर्चहरू, भाडादेखि लिएर अन्य चाहिँ रिसोर्सेसहरू, सामग्री सबै गर्दाखेरि भनेपछि अहिले सरदर प्लस टूहरूलाई तपाईँले हेर्नु भने 40-50 हजार शुल्क लिन सक्ने अवस्था छैन। काठमाडौँ हेर्नु भने विद्यार्थी अरू अन्य प्रदेशबाट विद्यार्थी आउने सङ्ख्या घट्दो छ। 2 नम्बर प्रदेश र केही रूपमा 6 र 7 प्रदेश बाहेक 1, 3 त यही प्रदेश भयो, 4, 5 प्रदेशबाट विद्यार्थी आउने अवस्था धेरै।
त्यहाँ पनि शैक्षिक हब पोखरा भयो, बुटवल भयो, विराटनगर भयो।
शैक्षिक संस्थाहरू बन्दै गए, बिल्कुल शैक्षिक संस्थाहरू पनि त्यहाँ राम्रो हुँदै गए, त्यहाँ उच्च शिक्षाका संस्थाहरू पनि बन्दै गए, मेडिकल इन्जिनियरिङ लगायत अन्य शैक्षिक संस्था पनि खुल्दै गए, विद्यार्थी त्यही प्रदेशमै पढ्न सक्ने वातावरण भयो। राज्यको सोच पनि त्यही नै हो, केन्द्रमै आएर काठमाडौँमै सबै विद्यार्थी आउनुपर्ने हिजोको अवस्था छैन। त्यसले गर्दाखेरि यहाँका प्लस टूहरू बन्द हुने अवस्था पनि देखिन्छ। धेरै प्रतिस्पर्धा छन्, धेरै बिक्रीमा छन्, धेरै मर्जमा छन्, त्यो पनि यहाँले बुझ्नुपर्ने स्थिति छ। यसै बेला 3-4वटा प्लस टूहरू काठमाडौँका लिडिङ प्लस टूहरू मर्जमा गए र धेरै उतार चढाव छ।
अन्य गैर शिक्षाका मान्छेहरू लगानी गरिरहेछन्, यहाँ के आकर्षण छ कि भनेर। अहिले 3-4वटा प्लस टूहरूमा गैर शिक्षाका मान्छेहरू लगानी गरिरहेछन् अन्य व्यवसायबाट कमाएर। अब उहाँले कति समय सक्नुहुन्छ, कसरी यसबाट उहाँहरूले रिटर्न हेर्नुहुन्छ अथवा यसलाई कसरी लगानी गरेर सेवामूलक बनाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। 200 करोड लगानी गरेका प्लस टूहरू स्कुलहरू पनि सञ्चालन खुलेका छन्।
छ नि।
त्यसले गर्दाखेरि लगानी धेरै ठुलो छ, तर त्यसमा चलाउन नसकिने अवस्था पनि आउँदैछ, त्यो कम्पिटिसन छ।
तर मापदण्ड एउटा हुन्छ, प्रक्रिया हुन्छ, यो तरकारी बेच्न राखे जस्तो त होइन नि, हो र?
होइन, यसमा यस्तो छ, 10 कक्षासम्म एउटा शुल्क निर्धारण छ, त्यही शुल्क 11मा राखिदिउँ न, त्यति मात्रै शुल्क लिन सक्यो भने पनि त्यही शुल्क राख्न सक्यौँ भने पनि प्लस टूहरूले बढी शुल्क लिएको हुँदैन।
पहल किन गर्नु भएन? पहल किन गर्नु भएन? तपाईँले आज त्यो त होइन, त्यो ठाउँमा बसेर तपाईँहरू हिसानमा हुनुहुन्छ। मलाई याद छ तपाईँहरूले प्रत्येक वर्ष भयङ्कर कार्यक्रम गर्नुहुन्छ विद्यार्थीलाई आकर्षण गर्नका लागि, विद्यार्थीलाई बोलाउनका लागि, विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालबाट पाउन सक्छन् भन्ने कुरा हामी यसमा स्वागत गर्छौँ, किनकि हाम्रा विद्यार्थी वर्षेनी भारत लगायत अन्य देशमा पढ्न जानका लागि उच्च शिक्षाका लागि करोडौँ खर्च गरेको अवस्था छ। कम्तीमा त्यो पैसा यहाँ रोकिएको छ, तर मान्छौँ, तर त्यसलाई विधिवत रूपमा, प्रक्रियागत रूपमा, पारदर्शी रूपमा एउटा मापदण्डभित्र त हुनु पऱ्यो नि।
बिल्कुल।
त्यो पक्षमा तपाईँहरूलाई एसईको नतिजा आइसकेपछि कक्षा 11 र 12 का विषयमा शुल्कमा अन्यलता छ, विद्यार्थी अभिभावक झुकिन सक्नुहुन्छ, ल है हामीले यो पहल गर्नुपर्छ भन्ने विचार आएन?
अब यसमा हामीले धेरै छलफल गरेका छौँ। उच्च शिक्षा परिषद पहिला उच्च माध्यमिक शिक्षा परिषद हुँदादेखि नै यी कुराहरूको हाम्रो छलफल भइरहेका विषय हुन् र यसमा के मापदण्ड बनाउने भन्ने पनि विषय पक्कै पनि हो। र अब हामी नियामक संस्था पनि होइन, हामीले एउटा शुल्क निर्धारण गर्न सकिने अवस्था छैन र अस्वस्थ प्रतिस्पर्धा छ, त्यो हामी मान्छौँ, अस्वस्थ प्रतिस्पर्धा पनि छ त्यसमा है, र अझै बढ्दैछ, किनभने विद्यार्थीको इन्फ्लो जुन जति पनि थियो काठमाडौँका प्लस टूहरू कलेजमा हिजोको दिनमा, आज त्यो घट्दै गएको छ।
त तपाईँले चाहे जे पनि हुन्छ, हुँदो रहेछ देखियो।
50,000भन्दा बढी विद्यार्थी काठमाडौँ बाहिरका विद्यार्थी आउँथे, त्यो सङ्ख्या घटेको पाइरहेछौँ र त्यो सङ्ख्या घट्दै गएको अवस्थामा अब कोटा सिस्टममा हामी जानुपर्छ। प्लस टूहरूको जुन 11मा भर्ना लिएका छौँ त्यसमा चाहिँ कति विद्यार्थी पढाउने कोटामा जानुपर्छ। कोटामा गएपछि शुल्क निर्धारण गर्नुपर्छ। जब कोटा असीमित छ, कसैले 3000 विद्यार्थी पनि भर्ना लिन पाइरहेछ भने त्यहाँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ नै,
मैले यसमा जोडेँ, होइन होइन, यो मैले यसमा जोडेँ महत्त्वपूर्ण कुरा। कक्षा 10 को एसई दिएर एउटा बच्चाले आफ्नो 11 पढ्नका लागि अगाडिको यात्रा तय गर्दाखेरि उसले 11 पढ्न जाँच दिनुपर्छ। हामी कता जाँदैछौँ?
त्यो जरुरी छ। किनभने विद्यार्थीलाई हामी जुन ग्रेडिङबाट आएका छन् नि, ती साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, आर्ट्स, ह्युम्यानिटिज, सिटिभिटी जाने, त्यसको एउटा तहलाई तोक्नलाई पनि विद्यार्थीलाई केही मापदण्डमा राख्नुपर्छ। सबै विद्यार्थीलाई हामीले पढ्न चाहेको होस् नचाहेको होस्, हामीले कुनै मापदण्ड बेगर त्यो विषयमा लग्यौँ भने त्यसपछि 6 महिनापछिको नतिजाले फेरि विद्यार्थीहरू विकर्षण हुन सक्छन्।
तर पैसा कमाउनु हो भन्छ नि त,
बिल्कुल होइन, इन्ट्रान्स हुनुपर्छ एउटा लेभलमा, किन त्यसपछिको उच्च शिक्षामा पनि उनीहरू छनौट परीक्षामा जानैपर्छ।
इन्ट्रान्सकै नाममा लाखौँको करोडौँको चाहिँ खेल हुन्छ।
आउँदैन, 125 रुपियाँ शुल्क लिएर एउटा विद्यार्थीको इन्ट्रान्स लिँदैछ, पक्कै पनि होइन,
कहाँ 125 छ सर? हामी बिल देखाउँछौँ तपाईँलाई, 125 हो। तपाईँ उले गर्नुभयो होला।
यो सबैले 125कै शुल्क तोकेको हुनुपर्छ र त्योभन्दा बढी शुल्क तोकेको हामीले पाएको छैन। एउटा विद्यार्थीको 125 शुल्कले अरबौँ करोडौँ कमाउने
राज्यका अनुगमन समेत छुटेका छन्। यति बेला मुलुक सङ्क्रमणकालको अवस्थामा छ, तीन तहका सरकार छन्। तत्कालीन समयका शिक्षा मन्त्रालय, जिल्ला समन्वय इकाइ शिक्षाको चाहिँ जिल्लामा छ, तपाईँको स्थानीयतामा शिक्षाको अधिकार छ, अनुगमन शून्य छ। वास्तविक कुरा बुझाइएको छैन। यसको अर्थ निजी सञ्चालकहरूले गलत गर्नुभयो भने होइन, उहाँहरूले पनि बुझाउनु भएन।
अलिकति समय लाग्छ।
राज्य चुकिरहँदाखेरि उहाँहरूले पनि किन बुझाउन चाहनु भएन भन्ने मात्रै प्रश्न हो।
हामी
अब अलिकति विषयवस्तुमा जोडेँ म। अब यो जुन हिमालय व्हाइट हाउस कलेजमा कक्षा 10 पछि 11 पढ्न विद्यार्थी किन आउने,
Himalayan White House International College Tinkune निरन्तर 19 वर्षदेखि सञ्चालित एउटा नेपालकै एउटा उत्कृष्ट शैक्षिक संस्थामध्येको शैक्षिक संस्था हो। यसले कक्षा 11 र 12 सञ्चालन गरेको 2001देखि 2058 सालदेखि र निरन्तर रूपमा यसले नतिजा राम्रो गरेको छ। पूर्वाधारहरू सबै कुराहरूमा विद्यार्थीहरूलाई खुसी बनाउन सकेको छ, अभिभावकहरू खुसी हुनुहुन्छ। छात्रावासदेखि लिएर विद्यार्थीले पाउने सुविधाहरूलाई हामीले जोड दिएका छौँ। विद्यार्थी केन्द्रित +2 कलेज हो, हामी विद्यार्थीलाई फोकस गर्छौँ, हामीले स्टुडेन्ट सेन्टर्ड भनेका छौँ। अनुसन्धान र विद्यार्थीहरूलाई अलिक बढी उनीहरूले चाहिँ खोजी गरून् भन्ने हिसाबले इनोभेसनलाई हामीले जोड दिएका छौँ। विद्यार्थीलाई सेल्फ डिसिप्लिनलाई जोड दिएका छौँ।
कुन कुन विषयवस्तुहरू छन्, कुन कुन फ्याकल्टीहरू छन्?
हामीले विषयहरू विज्ञान, व्यवस्थापन र मानविकी तिनवटा संकायमा छौँ र विद्यार्थीलाई नै हामीले फोकस गरेको यो विद्यालय हो। विद्यार्थीलाई फोकस गर्ने विद्यालयमा कमै विद्यालय होलान् जुन हामीले जुन ढङ्गले विद्यार्थीहरूलाई खेलकुदलाई जोड दिएका छौँ, अन्य प्रतिभाहरूलाई जोडेका छौँ।
व्यवहारिक शिक्षा,
व्यवहारिक शिक्षा विद्यार्थीलाई करिकुलममा मात्रै हामीले फोकस गर्दैनौँ, उनीहरूलाई को करिकुलर एक्टिभिटिजहरू, स्पोर्ट्सदेखि लिएर स्टेम एजुकेसन, जुन अहिले चाहिँ उच्चस्तरीय शिक्षा आयोगले पनि एउटा थेमेटिक स्टेमलाई अगाडि बढाएको छ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स विषय अमेरिकन करिकुलमलाई हामीले जोड दिएका छौँ। विद्यार्थी 12 पछिको पूर्व तयारी कक्षाहरूलाई पनि 11देखि नै हामीले जोडेका छौँ। ग्रेडिङ प्रणाली भएको हुनाले अब मार्क्स ग्रेडिङ, मार्क्स र डिस्टिङसन होइन, उनीहरूलाई हामीले चाहिँ तयारी गर्नु पर्यो। अब 2078 सालको लागि तयारी गर्ने गरी प्रिमेड, प्री इन्जिनियरिङ अथवा त्यो ढङ्गका तयारी कक्षाहरू हामीले साइन्सलाई दिएका छौँ। त्यसै गरेर म्यानेजमेन्टका विद्यार्थीहरूलाई एउटा स्वावलम्बन बनाउन सकिने अन्टरप्रेनरसिप बुट क्याम्पहरू गराउँछौँ। जो आइटीमा छ उसलाई हामीले चाहिँ graphic designing, animation, web page designing, digital मार्केटिङका कोर्सहरू पढाउँछौँ ताकि ऊ 12 सकेर एउटा केही क्षमता, केही सिप लिएर बाहिर जाओस्, त्यो हाम्रो चाहना छ। हामीले ती कुराहरूमा विद्यार्थीहरूलाई अभ्यस्त गरेका छौँ। ह्युम्यानिटी स्टुडेन्ट्सहरूलाई प्रोजेक्ट वर्क, फिल्ड वर्क, उनीहरूलाई सोसियल कम्युनिटी वर्कहरू त्यता हामीले सहकार्य गराएका छौँ।
हजुर,
करिकुलममा मात्रै हामी छैनौँ, जीवनोपयोगी शिक्षा त्यसरी जोड दिएका छौँ।
शुल्क र नतिजा कस्तो छ? शुल्क विद्या आम अभिभावक
हामीले अन्य शुल्क लिएको छैन, जुन मासिक शुल्क र भर्ना शुल्क हो, यी थप जुन हामीले चाहिँ विद्यार्थीहरूलाई थप स्किलका कुराहरू गरिरहेछौँ त्यो आवश्यक छ। हामीले जीवनोपयोगी शिक्षा भन्दै गर्दा उनीहरूलाई यो 5वटा विषय मात्रै पढेर पुग्दैन। यो करिकुलम 10-15 वर्ष पहिला बनाएको करिकुलमले उनीहरूलाई बजारले चिन्दैन। अब त्यसले गर्दा बजारले चिन्ने पाठ्यक्रम र थप स्किलहरू हामीले दिन्छौँ। त्यो सहितको हामीले शुल्क एकमुष्ट शुल्कमै राख्छौँ, थप शुल्कहरू लिँदैनौँ। यी कुराहरू
भनेपछि आम अभिभावकले र आम विद्यार्थीले कक्षा 10 पछि कक्षा 11 पढ्न पर्यो भने व्हाइट हाउस इन्टरनेसनल कलेज एउटा राम्रो शैक्षिक हब या शैक्षिक संस्था बन्न सक्छ।
बिल्कुल हामी त्यसमा विश्वास राख्छौँ। हामी पहिलो हाम्रो धर्म भनेकै गुणस्तरीय शिक्षा हो। हामीले गुणस्तरलाई कायम गर्छौँ, गुणस्तरलाई सम्झौता गर्दैनौँ र विद्यार्थी केन्द्रित शैक्षिक संस्था हो हामी।
हस्, आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो, आफ्नो विचारहरू र आफ्ना कलेजले दिएका कार्यक्रमका विषयमा हामीलाई निकै महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद दीपक अर्यालजीलाई र प्राइम टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हिसानका वरिष्ठ उपाध्यक्ष तथा हिमालय व्हाइट हाउस इन्टरनेसनल कलेजका अध्यक्ष युवराज शर्मा। उहाँसँग हामीले आज कक्षा 10 को एसईई पछिको नतिजा र समग्र नेपाली शैक्षिक क्षेत्रका विषयमा केन्द्रित र जुन चर्चा परिचर्चामा रहेका पछिल्लो समय जुन ग्रेडिङका विषयवस्तु लगायतका विषयवस्तुमा केन्द्रित रहेर संवाद गऱ्यौँ र अर्को हप्ता पुनः यस्तै विषयवस्तु जो चर्चा परिचर्चामा रहन्छ त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। अहिले भने बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।